अनि पिएसपीको अझै एउटा कुरा मैले भन्नुपर्दाखेरि तपाईँको पिएसपी गो चाहिँ तपाईँको वर्ल्डको अहिलेसम्मकै स्लिमेस्ट, लाइटेस्ट अफिसियल ह्यान्डहेल्ड हो है। छनलाई तपाईँको थर्ड पार्टी एनबर्निक स्यानबर्निक तपाईँको पावर किडी सिडीहरू छ, तिनीहरू जुन थर्ड पार्टी हो, तर तिनीहरू लाइसेन्स प्रडक्ट होइन कि, they emulate games at the end of the day, of course है। सो यो चाहिँ licence product, of course play station play छ जुन मैले चलाएँ, तर मसँग अहिले छैन, तर मसँग पहिला पनि थिएन, बट मेरो साथीको थियो, जुन मैले हातमा फिल चाहिँ लिन सकेँ। प्ले स्टेसन प्ले भन्ने अरू एक्सपेरिया प्ले भन्ने तपाईँले 2009-10तिर लन्च भएको थियो। यो सँगै सँगै डिजाइन गरेको थियो। यही आइडिया भिटाको लागि पनि थियो है त। हामी भिटाको नि पिएस भिटाको बारेमा पनि कुरा गर्छौँ, हामी अगाडि जान्छौँ। अब हेर्नु, पिएसपी गोको लाइटेस्ट भयो। अनि अर्को कुरा यसले गर्न सक्ने अर्को कुरा यसमा स्ट्यान्ड बाई तपाईँको टाइम थियो है त, स्ट्यान्ड बाई तपाईँको सरी यो डिस्प्ले थियो, तपाईँले यसलाई यत्तिकै एउटा क्लक बनाएर राख्न सक्नुहुन्थ्यो। अनि अर्को कुरा भनेको पिएसपी गोको एक्सक्लुजिभ फिचर भनेको पज हुन्छ यसमा गेम, एउटा गेम पज गरेर नि मैले अर्को गेम खेल्न सक्थेँ। यो कतिको बिग डिल हो यो तपाईँले बुझ्नै सक्नुहुन्न अहिले होइन, एकदम ठुलो डिल हो। अहिले त तपाईँले एन्ड्रोइडमा सेभ स्टेट गर्न सक्नुहुन्छ है, तर त्यो सेभ स्टेट होइन, तपाईँको कि पज हुन्थ्यो यसमा मात्र। यसले तपाईँलाई बर्थडे रिमाइन्ड गर्थ्यो, तपाईँको बर्थडेमा विस गर्थ्यो तपाईँले, पिएसपी गोले मात्र गर्थ्यो सायदै, अरूले गर्थेन, पिएसपी गोले विस गर्थ्यो। तर सबैमा भएको सेन्स मी म्युजिक च्यानल भन्ने एप थियो सबैमा, जुनमा तपाईँको मुड अनुसार तपाईँले 200वटा गाना हाल्नु भने मुड अनुसार टाइप अफ एआई टाइपको हुन्छ नि, त्यसको बिट्सहरू उ गरेर त्यसले प्ले गरिदिन्थ्यो कि त्यो टाइममा है। फेरि जब कि तपाईँको एप स्याप भन्ने त्यति धेरै छैन, नोकियाको सिम्बियन चलिरहेछ, सबसे टप भनेको सिम्बियन अपरेटिङ सिस्टम छ, जाभा पनि छ है, जाभामा पनि एपहरू हुन्थ्यो फेरि है। तर यसले एकदम राम्ररी अर्गनाइज गरेर 200-300वटा गाना मैले राखेँ भने नेक्स्ट गर्दा अब एनर्जेटिक सुन्नु मन छ भने सिधै एनर्जेटिक बज्यो कि 100%। अब तपाईँ बसमा स्याड सङ सुन्नुहुन्छ भने स्याड सङ सेन्टिमेन्टल भनेर बजाउने सेन्टिमेन्टल बज्यो है। अनि अब बिहान हुन लागिसक्यो, सो मैले यो तपाईँको राति साउन्ड धेरै नोइज हुन्न भनेर राति सुट गर्न खोजेको मैले भिडियो है। के अरे तपाईँको I might be looking sleepy है त on the video, but I had to finish the video today. So मैले आज त भिडियो जसरी नै गर्नैपर्छ भनेर है। अब यो पिएसपी गोको बारेमा कुरा भयो, यसपछि पनि तपाईँको लन्च भयो। एक्सपेरिया प्ले मसँग छैन मैले भने है, एक्सपेरिया प्ले बाहेक मसँग सोनीले लन्च गरेको एक्सपेरिया प्ले र पकेट मिनी भन्ने छ एउटा, त्यो बाहेक मसँग सबै ह्यान्डल छ सोनीको चाहिँ है, सोनीको सबै ह्यान्डल छ। सो नेक्स्ट अफकोर्स यसको अघि पनि मैले भने कि भन्ने है, सब सार्पेस्ट डिस्प्ले अफ अल है। अब नेक्स्टमा लागौँ हामी 2011मा हामी जान्छौँ है त। सो यही नै हो 2011को product. So this is exclusive to Europe only, युरोपमा लन्च भएको थियो। अनि यो तपाईँको कस्तो टाइपको प्रडक्ट भन्न सक्नुहुन्छ भने नेक्स्ट जेनेरेसन आउने बेलामा लन्च गरेको है त, अलङ विथ पिएस भिटा, त्यो सँगै सँगै लन्च भएको प्रडक्ट हो है यो। And this was exclusive to Europe. So धेरै जसो जसको रिलेटिभ्सहरू युरोपमा हुनुहुन्थ्यो उहाँकोले तपाईँको पठाइदिनु भयो होला धेरै जसो। मेरो पनि भान्जालाई एकजना युरोपबाटै रिलेटिभ्सले पठाइदिनु भएर थियो होइन। यो त्यो चाहिँ होइन, यो मैले ऱ्यान्डमली हन्ट गरेको, सबै हन्ट गरेको म्याक्सिमम् है। हेर्नु वाइटमा छ, वाइटमा येल्लोइङ इस्यु हुन्छ, यसमा अझै आएको छैन, तर लङ टर्ममा यसलाई मैले धेरै सनलाइट देखाइराखेँ भने येल्लोइङ इस्यु हुन्छ लङ टर्ममा है, त्यो घाटा छ। त्यही भएर तपाईँको कन्सोलहरू धेरै जस्तो ब्ल्याकमै बनिरहेको हुन्छ नि, याद गर्नुभएको छ। वाइट पनि राम्रै हुन्छ, नराम्रो चाहिँ होइन। पिएसपीको वाइटमा जस्तो राम्रो देखिन्न कि, मसँग ब्ल्याकमा पनि छ, मैले भिडियोमा वाइटै लिएर आएको कि यो चाहिँ वाइटमा लास्ट राम्रो देख्छ यार। अब बटनहरू पनि त्यो सबसे प्रिमियम बटन हो कि पिएसपीको त मलाई छोड्नै मन लाग्दैन क्या, लाइक स्मलेस्ट होइन, च्यालेन्ज गर्छु कि यत्तिको तपाईँको दामी ह्यान्डल यिनीहरूमा छैन कि कुनै पनि तपाईँको। अनि इभन तपाईँको यसमा एक्सक्लुजिभ फिचर छ कि है, ट्रिगरहरू त दामी भइहाल्यो। अर्को कुरा मैले भन्न भुलेछु, एनालग प्लेसमेन्ट यसको, यो हेर्नु है, तपाईँले यो कुरा बुझ्नु भएको छ कि नै। मेरो मेन पिएसपी, प्राइमेरी पिएसपी, पिएसपी go रह्यो है त। मैले पिएसपी 3000 पनि चलाएँ, तर मेरो आफ्नो चलाएन, मेरो के अरे कजिन ब्रोको थियो, मैले उसको चलाएँ। अनि उसले नै पिएसपी गो लिएर आएको थियो, मैले उसँग किनेको, मेरो कजिनसँग ब्ल्याक पिएसपीको किनेको। एनालग र तपाईँको डिप्याडको डिस्टेन्स हेर्नु, यहाँ हेर्नु र यहाँ हेर्नु, so which one is comfortable, कुन हुन्छ त अरू कन्ट्रोलरहरूमा? यो हुन्छ। भनेपछि यो लास्ट इजी हुन्छ तपाईँको यो नेचुरल मुभमेन्ट हो के भने यो मुभमेन्ट तपाईँको गाह्रो हुन्छ है, किन औँला जान खोजेछ त यता यता जान खोजेछ नि त औँला त बाई डिफल्ट त हाम्रो मुभमेन्ट त यो होइन नि त, यो गाह्रो भयो कि यो स्ट्रेसफुल हुन्छ कि, यो ट्राई गर्नु होला है। मुभमेन्ट त यता जानुपर्ने हो, त्यो कारणले गर्दा डाइरेक्ट तल गाह्रो हुन्छ।
त्यही कारणले निन्टेन्डोको प्रो कन्ट्रोलर पनि तपाईँको यता छ, प्ले स्टेसनको, एक्सबक्सको पनि यता छ क्या। याद गर्नु त छ, अफकोर्स यतै छ। हामीलाई हाम्रो नेचुरल मुभमेन्ट त्यहाँ हुन्छ। त्यो कारणले मैले PSP 3000 खेल्न गाह्रो हुन्छ गाइज। 3000 अरू यो टाइपको ल्यान्डस्केप टाइपको खेल्न गाह्रो हुन्छ, because मलाई यसमा यति धेरै मैले बानी बसालेँ कि होइन। अनि अफकोर्स यसको एनालग पनि बबाल स्मुथ हुन्छ क्या, यसको एनालग पनि बबालै स्मुथ हुन्छ गाइज, नो डाउट है। सो यो 2011मा लन्च भएको PSP। अनि यसको अर्को एउटा खासियत भन्ने कि डिसएडभान्टेज भन्ने, अनि जब तपाईँको रिपेरेबिलिटीको कुरा आउँछ, यो एक नम्बरको तपाईँको गान्डु डिभाइस हो है, एक नम्बरको एकदम गाह्रो। PSP E1000 एकदम गाह्रो छ रिपेयर गर्न। यसको ब्याट्री पनि रिप्लेसेबल छैन, अल्दो यसको ब्याट्रीको क्वालिटी यिनीहरूको भन्दा अझै दामी क्युट प्याकेजिङमा आउँछ। खोलेर रिप्लेस गर्न त एकदम गाह्रो छ हेर्नु ब्याट्री। सो E1000 सकेसम्म तपाईँ कलेक्टरै नभएसम्म नलिनु भन्छु मैले। अनि good thing about official handheld is यिनीहरूको रिपेयर पार्ट्सहरू पाइन्छ कि इजिली, स्पेयर पार्ट्स पाइन्छ, सरी, स्पेयर पार्ट्सहरू इजिली पाइन्छ गाइज है यिनीहरूको। अब यो जेन्युन हुन्थेन र तपाईँको यस्तो खालको हुन्थ्यो भने कोही कोहीले मलाई दाइ मेरो एउटा PSP repair गरिदिनु भन्छ, इन्स्टाग्राममा आउनुहुन्छ अनि उहाँले यस्तो टाइपको पठाउनुहुन्छ फोटो। अब यो PSP होइन, होइन, अफकोर्स यो PS भिटालाई कपी गर्न खोजेको हो। यस्तो प्रडक्ट रिपेयर हुँदैन कि, मारियो खेल्न मिल्छ यसमा क्विकली है। ब्याट्री नोकियाको BL5C टाइपको लाग्छ अनि मारियो सारियो खेल्न मिल्छ, बट यो रिपेयर हुँदैन कि। यसको डिस्प्ले कहाँ खोज्न जाने, यसको बटन कहाँ खोज्न जाने, ट्रिगर पिस अफ सिट। अब यसको जति पनि रिपेयर हुन्छ, अर्को PSPबाट मैले ग्र्याब गर्न सकेँ, अनलाइन किन्न सकेँ कतैबाट, चाइनाबाट अर्डर गर्न सकेँ यिनीहरूको ट्रिगरहरू, एभ्री बटन एभ्री थिङ रिप्लेसेबल हुन्छ ओरिजिनल प्रडक्टको। सो ओरिजिनल कलेक्ट गर्दाखेरि that's why it's important you collect original product है त। अब अघि मैले वाकम्यान पनि देखाएँ। अनि तपाईँको अब हामी नेक्स्ट प्रडक्ट के छ भन्दा PS Vita 1000मा जाऊँ। तपाईँको ओलेड 2011मा फर्स्ट मोडलमै तपाईँको ओलेड लन्च गरेको थियो सोनीले है त। Triple A title, some title even close to as PS3 है, PS3 लेभलको ग्राफिक्स एक्चुअली थियो। तपाईँको फर्स्ट पार्टी सपोर्ट पनि एकदम राम्रो थियो। लाइसेन्स गेम खेल्न सक्नुहुन्छ यिनीहरू है। यो तपाईँको एन्ड्रोइड र आइओएसमा पाउने तपाईँको सिटी गेम जस्तो होइन, होइन, तपाईँको licensed game, although this is 20 years old nearly PSP library होइन, तर पनि they are licensed game के, लाइसेन्स्ड गेम तपाईँको एकदम राम्रो, त्यसमा डेभलपरले काम गरेर मेहनत गरेर दिनरात नसुतेर गराएको है। अहिले जस्तो एडको दोकान होइन कि, पे टु विन भइसक्यो 2024मा त गाइज यार। एन्ड्रोइडको स्टोर, आइओएस स्टोर पुरै पे टु विन भइसक्यो कि। अनि अब तपाईँको डिजिटल्ली ओन पनि गर्न सक्नुहुन्न। न्युज तपाईँले थाहा पाउनु भयो होला, EA गेम्सले अब तपाईँको ट्रिपल ए टाइटलमा पनि एड घुसाउने भनेछ, we are thinking about that भनिदिइरहेछ साला। त्यो पनि डिसएडभान्टेज भइहाल्यो गाइज है। ओलेड मेरो फेभरेट हो ओभरअल सबै डिभाइसमा। यसमा PSP पनि तपाईँले इमुलेट गर्न सक्नुहुन्छ। PSP emulate गर्दा यसलाई तपाईँले सेकेन्ड एनालग बनाउन सक्नुहुन्छ। So you can give PSP a second analog only on PS Vita। भनेपछि कुन गेमलाई फाइदा गर्ने भयो? सोक्कोमहरूलाई, अनि साइफोन फिल्टरहरूलाई फाइदा गर्ने भयो, जिटिएहरूलाई फाइदा गर्ने भयो। GTA licence खेल्न सक्छ यसले, अब GTA licence खेल्न सक्छ। This is a very powerful device for that time and even now। यसको ग्राफिक्स चाहिँ अझै पनि राम्रै छ, अपिलिङ छ। यसको तपाईँलाई सिटी लाग्छ PSPको चाहिँ है, PS भिटाको चाहिँ तपाईँलाई लाग्दैन सिटी। PS भिटाको ग्राफिक्स स्टिल आज पनि तपाईँको राम्रै छ यो साइजको लागि। यो साइज सानो छ नि त, त्यही भएर तपाईँको 540p हो कि, बट तपाईँले पिक्सल देख्नुहुन्न। 540p हो, पिक्सल चाहिँ देख्नुहुन्न है तपाईँले, एकदम स्मुथ ओलेड, सोनीको ओलेड। अब तपाईँ बुझ्न सक्नुहुन्छ, सोनीकै क्यामेरा हालेर सबैले अहिले 2023देखि 4मा धेरै मान्छेहरूले सोनीकै क्यामेरा हालिरहेको छ, I mean कम्पनीहरूले है, देख्न सक्नुहुन्छ। यसको क्यामेरा राम्रो छैन है फेरि, because स्काइपहरूको लागि मात्रै यसले त्यो भिडियो कल ल्यापटपको भन्दा राम्रो छ। ल्यापटपको जुन तपाईँको 1.5-2 लाखको ल्यापटप किने पनि सिटी ल्यापटप हुन्छ, सिटी क्यामेरा हुन्छ ल्यापटपमा, त्योभन्दा राम्रो छ। तर अहिलेको मोडर्न स्मार्टफोनलाई हेर्नुहुन्छ भने त प्रिटी सिटी क्यामेरा छ। तर क्यामेराको पनि थर्ड पार्टी एप पाउनुहुन्छ तपाईँले, क्यामेरामा प्रो मोड चलाउनुहुन्छ भने पाउनुभयो इभन PS भिटामा। सो यो मैले ग्रिप लगाएको है त, ग्रिपसित चाहिँ आउँदैन है त। विदाउट ग्रिप चाहिँ PS Vita 2000मा जाऊँ। यो 2014मा लन्च गर्यो, यो कलरफुल अप्सनमा लन्च गरेको थियो। मसँग कलर छैन, तर मैले कलरको ब्याग चाहिँ किनेछु, कलरफुल ब्याग चाहिँ है। रिपेयर गर्न अझै पाएको छैन, त्यो अर्को स्लिममा रिपेयर हुन्छ। वाइटमा पनि छ मसँग यो चाहिँ। यसको धेरै कलर अप्सन 2000मा आएको हो त, 1000मा थिएन है त अप्सन। I think 1000मा पनि थियो, तर 2000मा अझै धेरै कलर आएको थियो I guess. Slim छ, योभन्दा 70-80 ग्राम स्लिम छ यो है त, 70-80 ग्राम छ, अलट स्लिमर छ। ओलेड होइन यो फेरि, गुड फर कलेक्सन, because एलसिडीको तपाईँको डेट लामो हुन्छ, ओलेड अलि छिटो तपाईँको ड्यामेज हुन्छ, फ्रेजाइल हुन्छ। तर तपाईँले बचाएर राख्नु भने ओलेड पनि केही त हुन्न हुनलाई। एलसिडी र ओलेडमा डिस्प्ले तपाईँले एकदम धेरै डिफ्रेन्स थाहा पाउनुहुन्छ, because I own both।
यो दुईवटा अगाडि राखेर गेमै खेल्न पऱ्यो भने त यही नै मजा आउँछ अफकोर्स है। ओलेडमा एकदम तपाईँको उभर के आता है भन्छ नि डिस्प्ले होइन, फुट फुट गराउँछ। अब निन्टेन्डोले बल्ल 2021मा बनाएको छ, बनायो I mean OLED, but चाहिँ सोनीले 2011कै फर्स्ट प्रडक्टमा तपाईँको लन्च गर्दै थियो है त। यो पनि स्लाइडै हुनेवाला थियो, मैले अघि भने जस्तै पिएसपी स्लाइड हुनेवाला थियो, बट हिट इस्युले गर्दाखेरि तिनीहरूले त्यो आइडिया ड्रप गरेर पुरानै ल्यान्डस्केप मोडमा गएको है त यो। सो पिएस भिटा 2000 लियो भने पिएसपी लिनु पर्दैन हजुरलाई है त। म चाहिँ कलेक्टर हो, मलाई यो त्यो तरिकाले मलाई हरेक मोडलसँग लगाव भएर लिएको। तपाईँले पिएस भिटा लिनुभयो कुनै पनि ओलेड सोलेड जुन लिए पनि पिएसपी तपाईँलाई नेसेसरी छैन, because यो कम्प्लिट पिएसपी हो क्या विथ पिएस भिटाको ट्रिपल ए टाइटल। 5000 प्लस गेम यसले खेल्छ, तपाईँलाई कति चाहिन्छ यार? 2000 प्लस गेम त यसले पनि खेल्छ, लाइसेन्स गेम है, 2000 प्लस त यही छोटा प्याक बडा धमाकाले पुरै गेम तपाईँको लाइसेन्स गेमहरूको कुरा गर्दैछौँ हामी है। अनि अब के लन्च गर्यो त सोनीले? Finish, tata bye bye.
Bye bye,
because सोनीले यसमा मेमोरी कार्ड एक्सपेन्सिभ बनायो, प्रोप्राइटरी बनायो र मेमोरी कार्ड यति तपाईँको रेयर गरायो कि यो बाहेक दुनियाँमा कुनै डिभाइस छैन, कार्ड रिडर छैन यो मेमोरी कार्ड रिड गर्ने। त्यही कारणले टाटा बाई बाई भयो है यो उसको चाहिँ के अरे सोनीको यो पिएस भिटा। ओन्ली 16-17 मिलियन सोल्ड भयो, जब कि पिएसपी 80 मिलियन जस्तो सोल्ड भएको थियो है त। यो चाहिँ फेलियर मान्ने हो, यो त्यही we UCO क्याटेगोरीमा गयो क्या, फेलियरमा गयो। तर अब अहिले 2024मा अब यो कलेक्टर्स आइटम भइसक्यो ग्लोबल्ली होइन, सबै मान्छेले everyone is looking for PSP, everyone is looking for PS Vita। अनि पिएस भिटाको तपाईँको मेन भनेको तपाईँको R2 र L2 पनि छ यसमा। यो टच प्याडमा, यसमा चाहिँ टच प्याड श्रिङ्क भएको छ है, यो कुरा याद गर्नु होला। यो पिएस भिटामा पुरै टच प्याड तपाईँको धेरै छ भने यसमा थोरै छ टच प्याड है त। त यसले एक्सिडेन्टल टचहरू तपाईँको because अलि लिमिटेड गेममा युज हुन्छ त्यो, तर तपाईँले L3 र R3 बनाउन सक्नुहुन्छ, मैले अघि नै पनि भने है, L3 र R3 बनाउन सक्नुहुन्छ। दुइटै स्क्रिन प्रोटेक्टर लागेको है, मैले बरु मेरो फोनमा लगाउँदिनँ है स्क्रिन प्रोटेक्टर, यो ओल्ड ग्याजेट्सलाई त प्रोटेक्ट गर्नै पऱ्यो एट एनी कस्ट। अनि स्टेरियो स्पिकर हुने नै भयो, फर्स्ट मोडलबाटै स्टेरियो स्पिकर आएको छ। अनि अर्को तपाईँको सोनीको अर्को तपाईँको यो मिस्टेक भनेको चाहिँ यो मेमोरी कार्ड तपाईँको पुरानै युज गरेको भए हुन्थ्यो, बरु M2 नै युज गरेको भए हुन्थ्यो है त। M2 पनि थियो एउटा, मोबाइलमा पनि लाग्थ्यो, प्लस तपाईँको सर्टेन यसमा पनि लाग्थ्यो, यसमा पनि प्रोप्राइटरी छ मेमोरी कार्ड, बट यो मोबाइलमा चाहिँ लाग्थ्यो कि सोनीको, सोनी एरिक्सनसँग मिलेर फोन लन्च गरेको लटमा M2 लाग्थ्यो, यो लिएको भए नि हुन्थ्यो कि। रेयर त यसको पनि रेयर हो है तपाईँको मेमोरी कार्ड, बट यो अरू डिभाइसमा नि लाग्थ्यो कि, प्रोडुओ अरू सोनीकै प्रोप्राइटरी हो, बट अरू डिभाइसमा लाग्थ्यो है त। माइक्रो युएसबी, माइक्रो तपाईँको माइक्रो एसडी युज नगरेर दुनियाँ दिवाना गरेर ल ऊ गयो है। We could have played, we could have के अरे विटनेस सो मेनी गेम के। अब योमा अहिले यो करेन्ट रनिङ भएको भए पिएस भिटा 2 आएको भए कति धेरै तपाईँको ट्रिपल ए टाइटल तपाईँले खेल्न सक्नुहुन्थ्यो कति राम्ररी ह्यान्डहेल्ड मोडमा के। त्यो चाहिँ इम्पोर्टेन्ट हो कि, because everything shrink down to this and without hang। Hang हुन्न यिनीहरू, कुनै डिभाइस ह्याङ हुन्न गाइज, एन्ड्रोइड जस्तो होइन, आइफोन नि ह्याङ हुन्न अफकोर्स, तर एन्ड्रोइड जस्तो होइन। एन्ड्रोइड तपाईँको 10 जिबी 12 जिबीकै ऱ्याम लिनु 2-3 वर्षपछि ल्याङ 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 गर्छ होइन, भने यिनीहरू यो 10 वर्ष 12 वर्ष पुरानो डिभाइस कुनै ह्याङ, यो त यिनीहरू त अझै पुरानो, इभन फर्स्ट मोडल पनि ह्याङ हुन्न। मैले अहिले पनि भने रिपिटेडली यो कुरा, ह्याङ हुन्न, जे यसलाई खुल्न भनेर बनेको छ सिधै खुल्छ, ह्याङ हुने चान्स छैन। इभन ओभरक्लक गर्न सक्नुहुन्छ सिपियु जेलब्रेक गरेपछि, यार that's a whole new story फेरि है। सो आजको भिडियो अरू पनि हामीसँग सोनीको डिभाइस छ, फाइनल डिभाइसहरू है। अब यो भिडियो एन्ड गर्ने तर्फमा जाऊँ। रेडियो, सोनीको रेडियो छ यो तपाईँको, यसलाई लेट लन्च भन्न सक्नुहुन्छ, 18-19मा लन्च भएको रेडियो हो यो। यो तपाईँको 30 USD जस्तोमा सेल हुन्छ, 30-35 USDमा जेनरली, मेबी कतै बढीमा नि होला होइन, त्यो कममा पनि होला, 5-10 USD कम प्लसमा होला। यसले एफएम प्लेयर हो यो, साउन्ड पनि छ यसको, ठुलै छ साउन्ड है। अब यहाँ त सुनेर थाहा पाउनुहुन्न होला, तर साउन्ड पनि ठुलै छ यसको। मेबी ब्याट्री is dead, होइन होइन, अनै रहन्छ सबै। यस्तो टाइपको छ है। अब यो रेडियो भनेको तपाईँको यति राम्रो कम्पोनेन्ट यसमा युज भएको छ कि यो तपाईँको एटलिस्ट 20 वर्ष चल्छ क्या।
एटलिस्ट 20 वर्ष चल्छ। यसको कम्पोनेन्ट उड्ने सुड्ने भन्ने त रेयरै हो कि। अब यसमा बढी यो ब्याट्री लाग्छ तपाईँको, डबल ए ब्याट्री लाग्छ, जुन तपाईँको सेफेस्ट ब्याट्री हो है, हाउस होल्ड ब्याट्री हो सेफेस्ट। त्यही भएर तपाईँको प्रडक्टमा ट्रस्ट आउँछ कि सोनीको प्रडक्टमा। अर तपाईँको यो जुन सोनीले एउटा आफ्नो यो डेडिकेसन दिएको छ होइन, अब निन्टेन्डोले तपाईँको आफ्नो त्यो सिडीको एडअन चाहिँ लिएर जाँदाखेरि निन्टेन्डोले चाहिँ रिजेक्ट गरेको भएर सोनीले प्ले स्टेसन 1 बनाएको 1994मा। अनि त्यो फर्स्ट यति धेरै सक्सेस भयो कि म तपाईँलाई एन्डको भिडियोमा यो अब मैले भिडियो राखिदिन्छु यसमा है, एडिट गर्दाखेरि। त्यतिखेर सोनीले 1994मा प्ले स्टेसन 1 लन्च गर्दा अरू कन्सोलहरू, अरू बाँकी दुनियाँमा लन्च भएको गेमको क्वालिटी कस्तो थियो, जुन 100 एमबीको कार्ट्रिजमा आउँथ्यो बढीमा, मेबी 5 एमबीमा नि आउँथ्यो कुनै होइन। त्यो जमानामा सोनीको 699 एमबी चल्थ्यो सिडीमा। भनेपछि कतिको 3D, वर्ल्डको फर्स्ट 3D console manufacturer पनि सोनी हो, because सिडीमा उसले काम गर्यो है त। सिडीमा काम गर्नाले तपाईँको सोनीको हाई हाई क्वालिटीको गेमहरू तपाईँलाई प्रोभाइड गर्न सक्यो। जब PS2 आएको थियो, डिभिडी प्लेयरै भयो PS2 त। डिभिडीलाई $500 पर्थ्यो। PS2 299मा आएको थियो सायदै, त्यो टाइममा आउँदा 299 युएसडीमा आएको थियो। अनि त्यसरी अर्को क्युट प्रडक्ट छ सोनीको, ह्यान्ड्स फ्री इयरफोनहरू हो यो। यो दराजमा तपाईँले, मैले लिएको थिएँ पहिला, भिडियो अनबक्स पनि गरेँ होला। यो राम्रै छ। तपाईँले ब्याट्री डेड भएपछि नि डाइरेक्ट यसको इयरफोन निकालेर तपाईँले युज गर्न सक्नुहुन्छ। अहिले इयरफोन चाहिँ कहाँ छ यहाँ है, I missed it I think. अनि यसमा चाहिँ स्पिकर छ है त, यसमा चाहिँ सानो स्पिकर छ। ह्यान्ड्स फ्री मोडमा यसरी तपाईँले कुरा गर्न सक्नुहुन्छ है। यो इयरफोन छैन भने पनि बोल्न चाहिँ सक्नुहुन्छ यसमा। अनि राम्रो छ क्वालिटी, डेडिकेटेड म्युजिक की छ, प्ले पज छ, भल्युम अप डाउन छ, यसमा पनि छ है। अनि ब्याट्री पनि ठिकै टिक्छ, 3-4 घन्टा, 4-5 घन्टा तपाईँको भल्युम हेरेर टिक्छ। क्लिप अन छ यसमा। अनि तपाईँले ओल्ड ग्याजेट्सलाई पनि ब्लुटुथ बनाउन पाउनुभयो है त। मैले त इयरफोनै लगाउँछु दुइटैमा है, एउटा मेरो वाइफको हो, एउटा चाहिँ मेरो पर्सनल हो, हामी चेन्ज गर्दै युज गर्छौँ। अनि अर्को भनेको नेक ब्यान्ड युज गर्छु। मैले TWS use गर्न छोडिदिएँ है त गाइज। 4-5 वर्ष पहिला भिडियो बनाएको थिएँ TWSको है, कोरोनाको लटमा। अनि त्यो लटमा भिडियो बनाउँदाखेरि खासै TWS मलाई खासै चित्त बुझेन, धेरै युजेसहरूमा त्यो भयो, धेरै ब्याट्री फुल्लिने त्यो टाइपको प्रब्लमहरू आयो। यिनीहरूमा अब त्यो प्रब्लम आएको छैन। So I love Sony product. अनि यो भिडियोमा चाहिँ तपाईँलाई के छ, तपाईँलाई जान्न मन लागेको क्वेसनहरू के छ कि है, कि म क्रेजीले यत्तिकै मैले मसँग मेरो म मेरो कलेक्सन जर्नीमा भएर मैले यत्तिकै मलाई यो बढी लागेको हो कि तपाईँलाई त्यो लाग्यो कि के लाग्यो। तर मैले चाहिँ एउटा टेक्नोलोजीको एउटा हिसाबले होइन, जुन तरिकाले तपाईँ दुनियाँ तरक्की गर्यो टेक्नोलोजीको हिसाबले, त्यो हिसाबले सोनीको चाहिँ धेरै कन्ट्रिब्युसन छ। सोनीले पनि एउटा लङ्गेस्ट रनिङ सेलिङ प्रडक्ट पनि हो एउटा, वान अफ the Walkman है, सोनीको वकम्यान। यो चाहिँ 32 इयर्स सेल भएको लगातार है त, 32 इयर्ससम्म सेल भएको एउटै प्रडक्ट। तर यति भन्दै अब चाहिँ भिडियो सायद एन्ड गर्नु पर्ला, किनभने अब यसको बारेमा त I can talk for a whole day है। किन PS3, किन PS4, किन सोनी, किन वाइ होइन भनेर यो भन्दै म भिडियो अब चाहिँ एन्ड गर्न चाहन्छु guys. Thank you so much यहाँसम्म तपाईँले यति, if you made it up to here, thank you so much for being here. Actually नै है, एकदम मेरो मनबाट यति यो पोइन्टसम्म तपाईँले भिडियो साँच्चैकै हेरिराख्नु भएको छ भने thanks for being here. यदि तपाईँलाई ओल्ड ग्याजेट्सहरू मनपर्छ, ओल्ड ग्याजेट्सहरूको बारेमा तपाईँलाई जान्न चाहनुहुन्छ, if you are crazy as me, then join me यार guys. I am waiting for you guys है त। So see you guys, see you guys, see you guys.